आजभोलि बजार जाँदा खै हरेक चिजको भाउ बढेको जस्तो लाग्छ नि, हैन?
हो नि, एकदमै।
आज हामी यही दैनिक अनुभवसँग जोडिएको विषयमा अलिक गहिरिएर कुरा गर्दैछौँ क्या। नेपालमा यो मूल्य वृद्धि मतलब मुद्रास्फीति किन हुन्छ अनि यसलाई काबुमा राख्न नेपाल राष्ट्र बैंकले के गर्छ त? हामीसँग राष्ट्र बैंककै छलफलमा आधारित केही जानकारी छ, त्यसैलाई अलिक केलाएर हेरौँ न त।
एकदमै सान्दर्भिक विषय उठाउनुभयो। अब सरल शब्दमा भन्दा मुद्रास्फीति भनेको त समयसँगै सामान अनि सेवाहरूको औसत मूल्य बढ्दै जानु हो, जसले गर्दा हाम्रो पैसाको किन्ने शक्ति, त्यो क्रय शक्ति भन्छ नि, हो त्यो घट्छ।
ए हो, ए क्रय शक्ति,
हजुर, मतलब 100 रुपियाँले हिजो जति सामान आउँथ्यो आज त्यति नआउनु। राष्ट्र ब्याङ्कले चाहिँ एउटा सूचक हुन्छ, उपभोक्ता मूल्य सूचकाङ्क।
कन्ज्युमर प्राइस इन्डेक्स।
हो, त्यसै मार्फत यसलाई नियमित नापिरहेको हुन्छ, सामान्य घर परिवारले किन्ने चिजहरूको मूल्य हेरेर।
ए त्यो पो रहेछ। अनि यो मूल्य बढ्नुका कारणहरू चाहिँ खै के के हुँदा रहेछन् त? पक्कै एउटै कारणले मात्र त नहोला।
होइन, एउटैले हुँदैन। स्रोतले के भन्छ भने यसका पछाडि धेरै कुरा हुन्छन्। जस्तो कहिलेकाहीँ बजारमा पैसा धेरै भयो, होइन, अनि मान्छेले धेरै किन्न खोजे, माग वात्तै बढ्यो, यसले मूल्य बढाउँछ। यसलाई डिमान्ड पुल भन्छन्।
माग बढेर,
हो, अर्कोतिर सामान बनाउने लागत नै बढ्यो भने, जस्तै कच्चा पदार्थ महँगियो, कामदारको तलब बढ्यो, अथवा विदेशबाट ल्याउने सामान नै महँगो भयो।
ए लागत बढेर पनि।
हो, त्यसले पनि मूल्य बढ्छ। यो कस्ट पुस भयो। अनि अब नेपालको सन्दर्भमा त भारत जस्तो ठूलो छिमेकी देशको मूल्य वृद्धिले पनि यहाँ सिधै असर गरिहाल्छ नि।
साँच्चै, किनकि धेरै सामान उतैबाट आउँछ।
हो नि, यसलाई आयातित मुद्रास्फीति भन्छन्।
इम्पोर्टेड इन्फ्लेसन भनेपछि त आफ्नै देशको अवस्थाले मात्रै नभएर बाहिरको अर्थतन्त्रले पनि हाम्रो भान्सालाई असर पार्ने रहेछ। यस्तो बेलामा केन्द्रीय ब्याङ्क, हाम्रो नेपाल राष्ट्र बैंकको भूमिका चाहिँ के हुन्छ त? मूल्य यसरी आकाशिन थालेपछि उसले के गर्छ?
हो, यहीँनिर राष्ट्र ब्याङ्कको त्यो मौद्रिक नीति, मोनिटरी पोलिसीको कुरा आउँछ।
मौद्रिक नीति?
यो भनेको चाहिँ राष्ट्र ब्याङ्कले बजारमा पैसाको आपूर्ति, मतलब मनी सप्लाई, अनि कर्जा कति उपलब्ध हुने भन्ने कुरालाई व्यवस्थापन गर्न प्रयोग गर्ने विभिन्न तरिकाहरू हुन्।
ए
मुख्य उद्देश्य त मूल्य स्थिरता कायम गर्नु हो, प्राइस स्टेबिलिटी, मतलब मूल्य वृद्धि धेरै हुन नदिने अनि सँगसँगै देशको आर्थिक वृद्धिलाई पनि सघाउने।
मूल्य स्थिर भयो भने त फाइदै भयो, बचत जोगियो, हैन?
एकदम, सबैको बचत सुरक्षित हुन्छ, व्यापार व्यवसायले ढुक्कले लगानीको योजना बनाउन सक्छन् अनि खास गरी निश्चित आम्दानी हुनेहरूलाई त झन ठूलो राहत मिल्छ।
तर यो मूल्य स्थिरता कायम गर्न राष्ट्र ब्याङ्कले गर्छ चाहिँ कसरी त? के हुन् ती तरिकाहरू, अलिकति बताइदिनुस् न।
अब राष्ट्र ब्याङ्कसँग विभिन्न उपायहरू हुन्छन्, जस्तो उसले ब्याजदर चलाउन सक्छ। ब्याजदर बढायो भने ऋण महँगो हुन्छ, होइन?
हो।
अनि मान्छेले कम ऋण लिन्छन्, खर्च कम गर्छन्, त्यसले मूल्यवृद्धि घटाउन मद्दत गर्छ।
ए ब्याजदर बढाएर?
हो, त्यस्तै ब्याङ्कहरूले अनिवार्य रूपमा राष्ट्र ब्याङ्कमा पैसा जम्मा गर्नुपर्छ। त्यसलाई अनिवार्य नगद मौजदात वा CRR भन्छन्। त्यो बढाउन सक्छ।
CRR।
त्यो बढायो भने ब्याङ्कहरूसँग ऋण दिनलाई कम पैसा हुन्छ। अनि अर्को खुला बजार कारोबार भन्ने हुन्छ, त्यसबाट पनि बजारबाट पैसा तान्ने वा बजारमा पैसा पठाउने गर्न सक्छ।
ए ब्याजदर अनि ब्याङ्कहरूसँग हुने पैसाको मात्रा, यिनलाई तलमाथि पारेर बजारमा असर पार्न खोज्ने रहेछ। तर यो त निकै जोखिमपूर्ण काम होला नि है। मूल्य नियन्त्रण गर्न खोज्दा कतै आर्थिक वृद्धि नै पो घट्ने हो कि?
एकदमै सही ठाउँमा छुनुभयो। यो सधैँ एउटा, भनौँ न, नाजुक सन्तुलनको काम हो। राष्ट्र ब्याङ्कले मौद्रिक नीति कसिलो बनायो, मतलब ब्याजदर बढायो वा पैसाको आपूर्ति घटायो भने मुद्रास्फीति त नियन्त्रण होला, तर त्यसले कर्जा प्रवाह घटाएर लगानी र उत्पादनलाई असर गर्न सक्छ, आर्थिक वृद्धिदर घट्न सक्छ।
उता खुकुलो बनायो भने?
खुलो बनायो भने आर्थिक गतिविधि त बढ्ला, तर फेरि मूल्यवृद्धि अनियन्त्रित हुन सक्छ। त्यसैले यो सन्तुलन कायम गर्नु नै राष्ट्र ब्याङ्कको सबैभन्दा ठूलो चुनौती हो। खास गरी नेपाल जस्तो आयात र रेमिटान्समा यति धेरै निर्भर अर्थतन्त्रमा त झन गाह्रो छ।
त्यसो भए समग्रमा हेर्दा के बुझियो भने नेपालमा मूल्यवृद्धि हुनुमा देशभित्रको माग र लागतका कुरा त छनै छन्, बाहिरी कारणहरू पनि उत्तिकै जिम्मेवार रहेछन्।
हो।
अनि नेपाल राष्ट्र बैंकले चाहिँ मौद्रिक नीति मार्फत यी सबै कुरालाई विचार गरेर मूल्य स्थिरता र आर्थिक वृद्धिबीच सन्तुलन खोज्ने एकदमै जटिल काम गरिरहेको छ।
हो, एकदमै। र अन्त्यमा एउटा कुरा सोच्नलाई छोडेर जाउँ न त।
हुन्छ।
स्रोतले पनि संकेत गरे जस्तै नेपाल जस्तो देश जहाँ आयातित वस्तु र रेमिट्यान्सले अर्थतन्त्रमा यत्रो ठूलो भूमिका खेल्छ, त्यहाँ बाहिरबाट आएको मूल्य वृद्धिको चाप, जस्तै पेट्रोलियम पदार्थको मूल्य बढ्दा हुने असरलाई हाम्रो घरेलु मौद्रिक नीतिले मात्रै कत्तिको प्रभावकारी ढङ्गले नियन्त्रण गर्न सक्ला त?
गम्भीर प्रश्न हो।
हो, अथवा भनौँ विश्व बजारमा आउने उथलपुथलले हाम्रो जस्तो अर्थतन्त्रमा मूल्य नियन्त्रण र आर्थिक वृद्धि बीचको त्यो नाजुक सन्तुलनलाई कतिसम्म परीक्षण गर्ला? यो प्रश्नमा अलिकति घोत्लिनु सान्दर्भिक हुन्छ कि?